धनगढी उपमहानगरपालिका 13मा मंगलबार साँझ दुई पक्षबीच भएको झडप नियन्त्रणमा लिने क्रममा दुई प्रहरी घाइते भएका छन्। घाइते इन्सपेक्टर बलराम पाण्डे र असै डबल साउथको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ भने झडपमा संलग्न 12 जनालाई पक्राउ गरिएको छ। थप हिंसा रोक्न घटनास्थलमा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। बिहिबार हुने आम निर्वाचनमा मतदान गर्न सर्वसाधारण गाउँ फर्किएपछि बुधबार काठमाडौँका सडकहरू निकै सुनसान बनेका छन्। सरकारले चुनावका लागि लगातार 3 दिन सार्वजनिक बिदा दिएपछि उपत्यकामा बसोबास गर्ने मतदाताहरू जिल्लातर्फ लागेका हुन्। मानिसहरूको यो ठूलो बहिर्गमनसँगै सधैँ व्यस्त रहने राजधानीका मुख्य चोकहरू अहिले शान्त र सवारी साधनविहीन देखिएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाउँदै ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह गरेको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले मतदान सकिएर गणना सुरु भएको 24 घण्टाभित्रै अन्तिम नतिजा सार्वजनिक गर्ने लक्ष्य रहेको बताएका छन्। आयोगले मतपेटिका परिवर्तन नहुनेमा विश्वस्त पारेको छ। यसैबीच कालो सूचीमा रहेको कारण धनुषा 1 का उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज भएको जानकारी समेत दिएको छ। मध्यपूर्वमा जारी युद्धका कारण भारतको ऊर्जा आपूर्तिमा गम्भीर सङ्कट देखिन थालेको छ। भारतको ठूलो ग्यास आयातकर्ता पेट्रोनेट एलएनजीले कतारबाट हुने आपूर्ति अवरुद्ध हुन सक्ने चेतावनी दिएको छ। होर्मुज जलडमरूमा असुरक्षा बढेपछि कतार इनर्जीले उत्पादन स्थगित गरेको छ, जसले गर्दा भारतीय औद्योगिक ग्राहकहरूको आपूर्तिमा कटौती हुन सक्छ। भारतसँग हाल 25 दिनको कच्चा तेल र 2 साताको ग्यास मौजुदा भए पनि युद्ध लम्बिएमा दक्षिण एसियाली अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने विश्लेषण गरिएको छ। ललितपुरका दुई छुट्टा छुट्टै स्थानमा ड्युटीमा खटिएका प्रहरीमाथि साङ्घातिक आक्रमण भएको छ। चाँगाथलीमा गस्ती टोलीमाथि ढुङ्गामुढा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको थियो। यस्तै झम्सिकेलमा होहल्ला गर्ने समूहलाई सम्झाउन खोज्दा प्रहरीमाथि कुटपिट भएको छ। दुवै घटनामा संलग्न 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने घाइते प्रहरीको किष्ट र हल्का अस्पतालमा उपचार भइरहेको छ। अदालतले पक्राउ परेकाहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 2बाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मनोज कुमार चौधरी सहित 4 जनालाई प्रहरीले शंकास्पद वस्तुसहित पक्राउ गरेको छ। हरपुरबाट बडनिहारतर्फ जाँदै गरेको गाडीको डिक्कीबाट टिनको बक्सभित्र विस्फोट जस्तो देखिने वस्तु फेला परेको हो। यस्तै वीरगञ्जबाट 9 थान सुतली बम र अन्य सामग्रीसहित थप 3 जनालाई पनि नियन्त्रणमा लिएर प्रहरीले निर्वाचन कसुरमा अनुसन्धान अघि बढाएको छ।